व्यवसायमा नौबहिनी 5 र नौबहिनी 4 को महिला भलिबल टिमको प्रस्तुति देखाउन गइरहेको छु।
डाम्री भर्सेस खबर, खबर भर्सेस डाम्री।
पक्कै पनि हामी छौँ यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को श्री गङ्गा माध्यमिक विद्यालय बहानेबाट बोलिरहेका छौँ। तेस्रो अध्यक्ष कप महिला भलिबल अर्थात् पुरुष सबैको भलिबल टिमको प्रस्तुति रहनेछ र मैले यति बेला महिलाको प्रस्तुति देखाउन गइरहेको छु।
अब अर्को खेल लगातार सुरु हुनेछ। दुवै टिमका खेलाडी साथीहरू एकदमै जोस शिलाका साथ मैदानमा उत्रिनु भएको छ।
पक्कै पनि ब्याकग्राउन्ड देखिसक्नुभयो, हेरिसक्नुभयो। खेलाडीहरू आइसक्नु भएको छ फिल्डमा।
र नम्बर 5 डाम्री
र पल्लोपट्टि नौबहिनी 4 र पल्लोपट्टि नौबहिनी 5 का खेलाडी बहिनीहरू हुनुहुन्छ।
दुवै टिमका खेलाडी साथीहरू स्पाइसै। वडा नम्बर 4 खबर। अब हाम्रो देख्न सक्छौँ हामी सर्भिसमा चमेली। अब अत्यन्तै राम्रो सर्भिस। अब यो चेन्ज यो नम्बर कसको हातमा हावाले सक्यो।
खेल सुरु भइसकेको छ। पहिलो सर्भिस चाहिँ नौबहिनी 5ले गरेको छ। नौबहिनी 5ले 4लाई हराइसकेको छ।
पावरफुल स्पाइक, अत्यन्तै पावरफुल स्पाइक देख्न सक्छौँ हामी डाम्रीका खेलाडी साथीबाट।
यति बेला एक अङ्क प्राप्त भइसकेको छ सुरुवातमै। पक्कै पनि खेल कस्तो हुन्छ अन्त्यसम्म हेर्न पनि नभुल्नुहोला।
अब यतिकै राम्रो खेल, यतिकै राम्रो स्पाइकका लागि
हामी निरन्तर खेल अपडेट लिएर उपस्थित हुने नै छौँ। पहिलो सर्भिस अङ्क प्राप्त गरेको थियो र अहिले दोस्रो सर्भिस चाहिँ नेटले धोका दिएको छ।
शिक्षा रहेको हात पारेका छन् खबर साथीहरूले र आफ्नो खातामा एक अङ्क जोड्दै खेलिरहेको सफल भएको छ।
यति बेला अङ्क बराबर रहेको छ। खबाङले पनि नेटमा हानिसकेको छ।
भने खेलाडी नेतृत्व
अङ्क चाहिँ 2-1 भइसकेको छ। फेरि पनि डाम्रीले एक अङ्क प्राप्त गरेको छ। ल फेरि पनि डाम्रीले एक अङ्क प्राप्त गरिसकेको छ। डाम्रीले 5 नम्बर लिइसक्यो र खबाङ चाहिँ एक अङ्कमा रहेको छ। यति बेला खबाङको एक अङ्क थप भई 2 अङ्क र नौबहिनी 5 डाम्री गाविको 6 अङ्क आएको छ। सर्भिस नौबहिनी 4 को रहेको छ। ल 4ले फेरि एक अङ्क प्राप्त गर्न सफल रहेको छ। नौबहिनी 4 को अङ्क 4 र नौबहिनी 5 को अङ्क 5 रहेको छ। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी बहानेमा छौँ र ब्याकग्राउन्डमा गाउँपालिकाको भवन सँगसँगै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू पनि तपाईँहरूमा समावेश भएका छन् र यति बेला गेम रहेको छ नौबहिनी 5 र नौबहिनी 4 को। नौबहिनी 4 र नौबहिनी 5 को दमदार खेल प्रस्तुति भइरहेको छ। कसले जित्छ अन्त्यसम्म हेर्न बाँकी नै रहेको छ। पक्कै पनि अन्त्यसम्म हेरिसकेपछि मात्र थाहा हुनेछ। गेम हो, हार जित भन्ने कुरो भइहाल्छ र कसको जित हुन्छ कसको हार हुन्छ त्यो समयले बताउनेछ। यति बेला भने नौबहिनी 5 को एक अङ्क थप रही 6 नम्बर पुगेको छ र नौबहिनी 4 को 4 अङ्क रहेको छ। ल फेरि नौबहिनी 5ले एक अङ्क प्लस गर्न सफल भएको छ। यति बेला नौबहिनी 5 को 7 अङ्क भइसकेको छ भने नौबहिनी 4 को 4 अङ्कमा सीमित रहेको छ। पुनः सर्भिस नौबहिनी 5ले गरेको छ यति बेला। ल फेरि पनि नौबहिनी 5ले एक अङ्क जोड्न सफल भएको छ। नौबहिनी 5ले 8 अङ्क प्राप्त गरिसकेको छ। एकदम आधा आधीमा छ, एकदमै 4 नम्बरले अगाडि रहेको छ नौबहिनी 5। सर्भिस बिग्रियो। नौबहिनी 5ले सर्भिस बिगारेपछि नौबहिनी 4लाई एक अङ्क फाइदा हुन पुगेको छ। यति बेला सर्भिस नौबहिनी 4 को रहेको छ। हेरौँ अहिलेको गीत एकदमै राम्रो छ, एकदमै राम्रो छ। ल नौबहिनी 4ले एक अङ्क थप्न सफल भएको छ यति बेला।
नौबहिनी 4को 6 नम्बर र नौबहिनी 5को 8 नम्बर गरी 2 अङ्कले फरक रहेको छ। डिफ्रेन्स चाहिँ 2 अङ्कको रहेको छ। फेरि पनि नौबहिनी 4को सर्भिस रहेको छ यति बेला। यति बेला फेरि नौबहिनी 4ले 1 अङ्क जोड्न सफल रहेको छ। अब के भने दृश्य देखिरहनु भएको छ, हेरिरहनु भएको छ, पक्कै पनि को कहाँदेखि हेर्दै हुनुहुन्छ। यति बेला हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6को बहानीमा छौँ। तेस्रो अध्यक्ष कप राष्ट्रिय। यति बेला सर्भिस चाहिँ नौबहिनी 5को रहेको छ। ल यहाँनिर फेरि मिस्टेक भयो। नौबहिनी 5ले 1 अङ्क थप्न सफल भएको छ र त्यसै गरी 10 अङ्क प्राप्त गरिसकेको छ नौबहिनी 5ले। नौबहिनी 5 भिएस नौबहिनी 4, नौबहिनी 5 भिएस नौबहिनी 4को गेम कडा रूपमा प्रस्तुत भइरहेको छ यति बेला। नौबहिनी 5ले गुमायो 1 अङ्क। त्यसै गरी नौबहिनी 4को कति अङ्क सुरु भयो भन्दाखेरि नौबहिनी 5 4को 8 अङ्क र त्यसै गरी नौबहिनी 5को 10 अङ्क फिफ्टीमा पुगेको छ।
यति बेला अङ्क रहेको छ 7 नम्बरलाई। 7 नम्बर यति बेला अङ्क रहेको छ।
ल फेरि पनि नौबहिनी 4ले 1 अङ्क जोड्न सफल भएको छ।
5 नम्बर थियो 10 रहेको छ। भन्दै थिए नम्बर फेरि कन्टिन्युस प्लस गर्दैछन्।
ल अहिले भने नौबहिनी 5ले 1 अङ्क थप्न सफल भएको छ।
खेलाडीमा अलिकति सन्तुलन नसकेर फाइदा लिएको छ 5 नम्बरले।
त्यसै गरी नौबहिनी 5को 11 र नौबहिनी 4को 9 अङ्क रहेको छ।
यति बेला रहेको छ 11 नम्बर। प्रयास राम्रो छ।
प्रयास एकदमै राम्रो रहेको छ।
अहिले पनि
प्रयास राम्रो थियो, राम्रो प्रयासले देश हराउन सफल भएको छ। त्यसै गरी 1 अङ्क थप्न सफल भएको छ नौबहिनी 4ले।
यति बेला अङ्क रहेको छ 10 11।
नौबहिनी 4को 10 र नौबहिनी 5को 11 अङ्क गरी जम्मा 1 अङ्कले फरक रहेको छ यति बेलाको बसाइमा। पक्कै पनि गेम एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। सर्भिस नौबहिनी 4को रहेको छ यति बेला। प्रयास राम्रो थियो एकदमै।
14 अङ्क रहेको छ।
नौबहिनी 4 र नौबहिनी 5को एकदमै बराबर अङ्क प्राप्त भइसकेको छ। एकदम बराबरीमा अगाडि बढेको छ।
सर्भिसमा छन् सभा 4 नम्बरबाट भने रिसिभमा 5 नम्बर
अब चाहिँ पालो भएको छ टप्ने। नौबहिनी 5 र नौबहिनी 4 पक्कै पनि एकदमै बराबरी अङ्कमा पुग्नु भइसकेको छ।
अब के हुन्छ त? राम्रो स्पाइक थियो, उत्तिकै मिठो
ल ल ल ल नौबहिनी 4ले 1 अङ्क टपिसक्यो, 1 अङ्क धेरै ल्याइसकेको छ, 12 अङ्क पुर्याइसकेको छ। नौबहिनी 5को 11 अङ्कमै सीमित रहेको छ यति बेला। खबाङको खेलाडी एकदमै जोसिसक्नु भएको छ, एकदमै जोसिलो पारामा अगाडि बढिसक्नु भएको छ।
2 नम्बरलाई अगाडि बढिरहेको थियो।
यति बेला फेरि पुनः पनि
कोर्टभन्दा बाहिर सङ्केत देखियो, तसर्थ फाइदा रहेको छ 5 नम्बरलाई।
नौबहिनी 4 र 5को बराबरी अङ्क 12-12 आइसकेको छ। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ।
धनुष
ल नौबहिनी 4ले फेरि पुनः 1 अङ्क थपी 13 अङ्क लिइसकेको छ।
प्रयास
नौबहिनी 5 11 12मै रहेको छ।
झुकाउन पुगे। विपक्षी खेलाडीलाई 11 नम्बर लिएका छन्। फेरि खबाङ 4 नम्बरले यति बेला रहेको छ 13
खबाङले 1 अङ्क प्लस गर्न सफल भएको छ यति बेला। खबाङले फेरि पुनः 1 अङ्क थप्न सफल भएको छ।
फेरि पनि बल
नौबहिनी 5ले चाहिँ नेटमा हानेपछि 1 अङ्क जोड्न सफल रहेको छ खबाङले।
नम्बर रहेको छ 14 भनेर
खबाङको 14 पुगिसकेको छ भने नौबहिनी 5को 12मा सीमित रहेको छ। खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा छ। आउट थिएन बल एकदमै ठिक थियो, तर पनि आउट भनेर उहाँहरू झुक्किनुभयो र उहाँहरूको कारणले गर्दा नौबहिनी 5लाई 1 अङ्क थप्न सफल रहेको छ।
बल हिटको सङ्केत देखियो, तसर्थ फाइदा रहेको छ 5 नम्बरलाई 13 14।
ल अहिले पनि फेरि नौबहिनी 5ले 1 अङ्क थप्न सफल रहेको छ।
फेरि
बराबरी 14-14मै रहेको छ।
रिसिभ हुन सकेन, सर्भिस
एकदमै बराबरीमा हुनुहुन्छ उहाँहरू। एकदमै खेल चाहिँ एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ।
फाइदा लिएको छ। फेरि नम्बरले
एकदमै बराबरी छ अङ्क। फेरि पनि नौबहिनी 5को सर्भिस रहेको छ। ल सर्ट आयो।
हो
ल
अब हामी यहाँनिर देख्न सक्छौँ।
प्रयास एकदमै राम्रो छ, एकदमै राम्रो छ प्रयास। अहिले पनि एकदम राम्रो छ, राम्रो छ, एकदम राम्रो, एकदम राम्रो।
ओहो
ल नौबहिनी 4ले गिराइसकेको छ भनेपछि नौबहिनी 4को 15 र नौबहिनी 5को 14 अङ्क रहेको छ।
राम्रो थियो, गरेर
यति बेला एकदमै एकदमै जोसका साथ खेलिरहनु भएको थियो।
नम्बर लिन सकिन्छ भने
पुनः सर्भिस चाहिँ नौबहिनी 4को रहेको छ।
फेरि नौबहिनी 4ले अर्को अङ्क थप्न सफल भएको छ।
के भइसकेको छ,
नौबहिनी 4को 16 र नौबहिनी 5को 14 अङ्क प्राप्त भइसकेको छ।
मिल्न सकिरहेको छैन। यति बेला रहेको छ फर्स्ट लाइन घेरामै र यति बेला फेरि रहेको छ
नौबहिनी 4ले एक अङ्क थप्न सफल भएको छ। यति बेला नौबहिनी 4 र नौबहिनी 5को एकदमै प्रतिस्पर्धात्मक गेम सुरु भइरहेको छ।
17-14। अलि पसिना बग्न पसिना
नौबहिनी 4को 17 र नौबहिनी 5को 14 अङ्क प्राप्त भएको छ।
अब यो के हुन्छ त?
उतापट्टिको कोर्टमा नौबहिनी 5को रहेको छन् भने वल्लोपट्टिको कोर्टमा चाहिँ नौबहिनी 4का बहिनीहरूको टिम रहेको छ।
फेरि पनि प्रयास लगाइदिएका छन्। 5 नम्बर वार्डका जर्सी नम्बर 1 खेमाले।
ल नेटमा हान्नुभयो, तसर्थ पनि नौबहिनी 5लाई एक अङ्क थप्न सजिलो रह्यो।
स्थितिमा पुगिरहेको छ। यति बेला 4 नम्बर वार्डबाट यति बेला बल लगाएको छ, फेरि सफल रहेको छ अङ्क।
नौबहिनी 5को 16 र नौबहिनी 4को 17 अङ्क प्राप्त भएको छ। एक अङ्क मात्र बढिरहेको छ। ल फेरि पनि नौबहिनी 5ले एक अङ्क प्राप्त गरी बराबरी अवस्थामा पुगेको छ।
ओहो के मिठो मिठो साह्रै मिठो सर्भिस लगाइरहेका छन् यति बेला।
ल
ओहो, फेरि पनि
नेटले धोका दियो, नेटले धोका दियो। नौबहिनी 5ले पुनः एक अङ्क प्राप्त गरी 18 अङ्क लिएको छ।
प्रयास असफल हुन पुगेको छ। यति बेला
नौबहिनी 4को 17 अङ्क, नौबहिनी 5को 18 अङ्क गरी एक नम्बर मात्र अगाडि छ।
4.17 रहेको छ। एकसँग अगाडि 3 अङ्कको अन्तराल देख्न सक्छौँ हामी।
एकदमै खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। एकदमै रोचक छ गेम चाहिँ, एकदमै रोचक रहेको छ।
भएन भएन भएन।
ल पुनः नौबहिनी 5ले एक अङ्क जोड्न सफल भएको छ।
यति बेला
यति बेला नौबहिनी 5को 19 र नौबहिनी 4को 17 अङ्क गरी 2 अङ्कले अगाडि रहेको छ।
टाइम आउटको फाइदा उठिरहेको छ। 5 नम्बर वडाले भएन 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 भएन।
यति बेला फेरि नौबहिनी 5ले नै अङ्क जोडेको छ।
फेरि पनि छ यति बेला 4 नम्बर वार्डबाट
नौबहिनी 5को 20 अङ्क प्राप्त भइसकेको छ भने नौबहिनी 4को 17 अङ्क 3 अङ्कले अगाडि गइसक्नु भएको छ। नम्बर 5।
20-17 भइसकेको छैन। ओहो यो सर्भिस के उत्कृष्ट सर्भिस भन्छ यसलाई।
ल यति बेला फेरि पनि नौबहिनी 5ले अर्को अङ्क थप्न सफल भइसकेको छ। त्यसै गरी 21 नम्बर लिइसकेको छ नौबहिनी 5ले।
लगातार लगातार लगातार
नौबहिनी 5ले अगाडि धेरै पोइन्ट लिइसकेको छ, 17 चारौँ अङ्क अगाडि गइसकेको छ।
उनले लगातार सर्भिस यति बेला 6 पटक गरेका छन्। 6 पटक प्रहार गर्दा पनि उनको सर्भिस अझसम्म असफल भएको छैन।
पुनः नौबहिनी 5को सर्भिस रहेको छ। यति बेला
के हुन्छ त हेमाबाट?
खेल कसले जित्छ अन्त्यसम्म हेर्न भने नभुल्नुहोला।
हेमाबाट
खेल हो, हार जित पक्कै पनि हुनेछ।
4 नम्बर हेमाबाट मिल्न सकेन र यति बेला फाइदा फेरि पनि लिएको छ 5 नम्बरले। अङ्क 21-17 रहेको छ।
ल फेरि सर आयो। नौबहिनी 5ले फेरि पनि एक अङ्क जोड्न सफल भई 23 नम्बर लिइसकेको छ, 23 अङ्क प्राप्त गरिसकेको छ।
सर्भिस प्रहार 5 नम्बरबाट अगाडि बढिसकेको छ, निकै अगाडि बढिसकेको छ, निकै नै पछाडि छोडिसकेको छ 7 नम्बरलाई।
त्यसै गरी नौबहिनी 4को 17 अङ्कमै सीमित रहेको छ। यति बेला नौबहिनी 4लाई अलिकति जोसिन मैले आग्रह गरेँ यति बेला।
फेरि पनि प्रहार असफल हुन पुग्यो अनि निकै निराश 4 नम्बर वार्डका खेलाडी मित्रहरू।
ल पुनः फेरि नौबहिनी 5ले एक अङ्क थप्न सफल भएको छ। त्यसै गरी 24औँ अङ्क प्राप्त गरिसकेको छ।
यति बेला 24-17 भइसकेको छ।
17 र 24को अन्तरालमा खेल गुज्रियो। यति बेला अगाडि चाहिँ एकदमै प्रतिस्पर्धा रूपमा अगाडि बढेको थियो भने अहिले भने अङ्क अलिकति फरक पार्दै पार्दै नौबहिनी 5ले अगाडि बढाइसक्नु भएको छ।
लगातार 11 पटक सर्भिस गर्दा पनि असफल भएको छैन।
ओहो भएन, यहाँनिर फेरि पनि नौबहिनी 5ले एक अङ्क थप्न सफल भएको छ।
पहिलो सेट यति बेला
त्यसै गरी अङ्क चाहिँ 25 नम्बर लिइसकेको छ नौबहिनी 5ले, नौबहिनी 4को 17 रहेको छ।
8 बाजिसकेको छ।
पहिलो सेटको गेम चाहिँ 5 नम्बरले विजय प्राप्त गरेको छ भने अब दोस्रो सेटको गेम चाहिँ कसले विजय हात पार्छ त्यो हेर्न बाँकी नै छ।
दोस्रो सेट आफ्नो कोर्टमा पार्नका लागि भन्न नम्बर 4का खेलाडी मित्रहरू निकै पर्ने अवस्था देखिरहेको छ यति बेला।
अर्को सिफ्टको गेम हेर्न भने नभुल्नुहोला। यति बेलाको यो पहिलो सिफ्टको गेम चाहिँ नौबहिनी 5ले विजय प्राप्त गरिसकेको छ।